राम बाबालाई।
कृष्ण कृष्ण अष्टमीको सम्पूर्ण साथीहरूलाई धेरै धेरै शुभकामना हैन।
जय सिया राम।
आज तपाईहरुले एकदम रमाइलोले मनाउनु भयो होला भन्ने आशा गर्दछु हैन।
जय सियाराम।
जय श्री राम हजुर। है,
जय श्री कृष्ण अष्टमी।
आज को को मन्दिर पुगे हजुर यहाँबाट हाम्रो साथीहरूबाट?
म गएँ दाइ।
पानी पनि पर्यो। म इस्कोन चाहिँ
कृष्ण जन्माष्टमीमा पानी त सधैँ पर्ने रहेछ।
हो, इस्कोन गएको थिएँ म हुन चाहिँ। अनि हुन चाहिँ कृष्ण मन्दिरमा बाट पनि बोलाउँदै हुन्थ्यो होइन, तर यहाँबाट मैले इस्कोन गएँ, त्यहाँ बसेँ एकछिन, राम्रो लाग्यो, रमाइलो लाग्यो, एकदम राम्रो। साथीहरू जसको छुटेको छ जानु होला होइन, अहिले भिड पनि छैन होला। सो 12 बजे कृष्णजीको जन्म हुन्छ, कोसिस गर्नु होला अलिअलि भक्तिभावमा पनि हामी डुब्नुपर्छ। अब टपिकतिर।
म त कृष्ण मन्दिरमै थिएँ। मेन हाम्रो कृष्णजीलाई भेट्न भनेर म त बाहिर निस्केर आएँ।
अच्छा, भेरी गुड। अब मार्केटको विषयमा जसरी कुरा भइरहेछ, मार्केटको बारेमा, मार्केटको जुन हिसाबले मार्केट चलिरहेछ, के हुन्छ, खुल्दुली सबैतिर चलिरहेछ होइन। अस्तिदेखि हामीले कुरा भन्दा त एउटा करेक्सन चाहिँ ड्यु छ, जुन चाहिँ हामीले बिहिबार देख्यौँ। प्रफिट बुकिङ आयो, सलिड प्रफिट बुकिङ एकदम राम्रो भयो। मार्केटमा विभिन्न हल्लाहरू फैलाएका छन् व्यक्तिहरूले, म यो हाइड्रोमा छु, म यो डेभलपमेन्ट ब्याङ्कमा छु, म यसमा छु, म उसमा छु, मलाई नै थाहा छैन म केमा छु, तर मलाई जे कुरा थाहा छ त्यो हाम्रो फाइनेन्स आर्मीलाई, सम्पूर्ण फाइनेन्स आर्मीलाई थाहा छ। त्यसमा कुनै नौलो कुरा छैन। र हामीहरू जब एउटा परिवार भएपछि हामीहरूले एकअर्कामाथि विश्वास गरेर अगाडि बढ्नुपर्छ। र कसैले भन्छ होइन ऊ त उता गयो, उता गयो, कता गयो, त्यो चाहिँ मलाई आफै थाहा छैन। मेरै बारेमा मैले नै धेरै कहानीहरू सुनिरहेको हुन्छु अहिले। जहाँसम्म मैले बोलेको कुराहरू त्यसलाई आधार मानेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। यो मेरो व्यक्तिगत धारणाहरू, व्यक्तिगत विचारहरू राखिरहेको छु, यससँग रिलेटेड कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, त्यो पनि म भन्न चाहेँ। अब मार्केटमा हामीले के एक्सपिरियन्स गरेका छौँ भने बिहिबार पनि त्यहाँ सेलिङ थिएन है, तर प्यानिक सेलरहरूले सस्तो सस्तो रेटमा जुनमा बायर बसेका थिए तिनीहरूलाई उनीहरूले टुच्च टुच्च हानेको देखेका थियौँ हामीले होइन। अब बढ्न चाह्यो भने त यति कम्ती सेलर छ, तपाईँहरूले हेर्नुभयो होला होइन, नेपाल फाइनेन्समा त्यो दिन पनि बढोत्तरी भएको छ। भनेपछि के बुझ्नु पर्यो भने यदि बाइङ हुन्छ भने, अलिकति पनि बाइङ हुन्छ भने, किनभने फाइनेन्समा 20-30 हजार भन्दा बढी सेलर कुनैमा पनि थिएन तपाईँले हेर्नुभयो भने। र मार्केट घट्दा पनि फाइनेन्स बढ्ने र मार्केट बढ्दा त फाइनेन्स बढ्छ नि, त्यो त थाहा नै छ, तर मार्केट घट्दा अझै बढी बढ्छ। सो यदि करेक्सन पनि आउँछ भने हामी चाहिँ आत्तिनु पर्ने अवस्था छैन। हाम्रो पोजिसन्सहरू स्ट्रङ छन्, मैले जुन देखिरहेको छु हाम्रो फाइनेन्स सेक्टर चाहिँ अझै स्ट्रङली अगाडि बढ्छ जस्तो लागिरहेछ। र जुन हिसाबले पैसा छिरिरहेछ, मान्छेहरूले जति सस्तोमा पाए त्यति मात्र खान्छ नि, महँगोमा सस्तोमा पाउँदा पाउँदै महँगोमा किन खाने भने त्यो मेन्टालिटी पनि भएको हुनाले सम्पूर्ण फाइनेन्सहरूमा सलिड बाइङ छ। त्यति चाहिँ म भन्न सक्छु कि तपाईँहरूको बाइङ चाहिँ एकदम राम्रो छ। तपाईँहरूले यदि लास्ट कति 2-3 दिनको डाटा हेर्नुभयो भने फाइनेन्समा पर्टिकुलर कुनै ब्रोकरहरूबाट 200-300 करोडको बाइङ भएको छ। र मलाई लाग्छ आउने दिनहरूमा 300-400 करोडको अझै बाइङ हुनुपर्ने। सो त्यो भनेको तपाईँको कसैको फन्डहरू आइरहेछ, कसैको लिमिटहरू पास भएको छ र फाइनेन्स बाहेकको विकल्प म देख्दिनँ अहिलेको बेलामा मार्केटमा होइन। र तपाईँको फाइनेन्सले नै अब यहाँबाट मार्केट भनेको दोब्बर हुन्छ।
दोब्बर हुन्छ भने दोब्बरभन्दा बढी यदि कुनै सेक्टरले बढाउँछ भने त्यो फाइनेन्स मात्र हो, अरू कुनै सेक्टर नै होइन। यो कुरा पनि स्पष्ट छ। त्यही पनि हामी ढिपी गरेर अब होइन हामी यो गरौँ त्यो गरौँ भनेर गयौँ भने भोलिका दिनमा नोक्सान खान सकिन्छ। त्यसैले एकदम ध्यानले चनाखो भएर पहिलो कुरा त हामीले पैसा लुज गर्नु भएन र दोस्रो कुरा पहिलो कुरा चाहिँ बिर्सिनु भएन भनेर वारेन बफेटले बोल्नु भएको छ। त्यही कुरालाई आत्मसात गरेर होइन, अहिले अरू सेक्टरहरू त्यति सेफ देखिरहेको छैन जति सेफ फाइनेन्स देखिरहेको छ र फाइनेन्समा ठाउँहरू पनि थुप्रै देखिरहेको छ। ब्यालेन्स सिट फर्स्ट क्वार्टरको अब सलिड आउँछ, एनपिएल एनबिएहरू सम्पूर्ण फाइनेन्सहरूको रिकभर भएको छ। सो यो कुराहरूलाई जब तपाईँहरूले सबैलाई समग्रमा हेर्नुहुन्छ भने मार्केटमा फाइनेन्सको जुन क्रेज छ त्यो बढ्दो छ। र फेरि पनि मैले भने भोलि पनि मैले सुने अनुसार मान्छेहरूले कुरा गरे अनुसार भोलि पनि फाइनेन्सहरूमा सर्किट लाग्छ, पोजिटिभ सर्किट लाग्छ र एकदम पोजिटिभ ढङ्गले फाइनेन्सहरू अगाडि बढ्ने नै छ होइन। र यो कुराहरूलाई यसरी हेरौँ। अब तपाईँको यात्रा भनेको फाइनेन्स किन्ने हो, जुन दाममा किन्यो त्यसको ठ्याक्कै डबल तपाईँको सेलिङ प्राइस राख्ने हो। कसैले जेसुकै भनोस्, डबल हुन बित्तिकै आधी चाहिँ बेचिहाल्ने हो। अनि हामी ट्रेडरहरू कहिले पनि नोक्सान खान्न। जो ट्रेडरहरू फाइनेन्स आर्मीका ग्रुप छन्, फाइनेन्स आर्मीको पार्ट छन्, तिनीहरूले नोक्सान कुनै पनि हालतमा खानुहुन्न र तिनीहरूले यदि अनुशासनका साथमा अगाडि बढ्छन् भने तिनीहरूले पैसा कमाउँछ भन्ने मेरो विश्वास छ। र त्यसको लागि के गर्नु पर्यो भने किनेपछि दोब्बर भएपछि आधी बेचिदिने हो, कसैले पनि नोक्सान खानु पर्दैन भन्ने मेरो चाहिँ विश्वास छ। र म त्यो कुरामा एकदम धेरै रिसर्च गरेपछि मैले यो कुरा बोलेँ, किनभने म बारम्बार भन्छु तीनवटा फर्मुला याद राख्ने हो किन्दाखेरि, लो क्याप, प्रमोटर सेयर अनलक नभएको, कुशल खेलाडी भएको। अब त्यो भनेको तपाईँको बेसिकली फाइनेन्स सेक्टर भयो। फाइनेन्स सेक्टरमा पनि कुशल खेलाडी कुनमा हुनुहुन्छ अब त्यो हेर्नुहोस्। त्यसपछि अब तपाईँको के गर्ने भने अब मार्केटमा ट्रेडिङ गर्दा नोक्सान हुन्छ, 97%ले गुमाउँछ। अहिलेसम्म त सबैले कमाएका छन् फाइनेन्समा। अब अगाडि हाम्रो प्लान के हुनु पर्यो, दोब्बर भएपछि आधी बेच्ने हो भन्ने प्लान हुनु पर्यो। त्यति हो। ठुलो ठुलो प्रोग्रामहरू बनाउनु नै पर्दैन। ठुलो उसले के किन्यो, उसले यो हाइड्रो किन्यो, अब त्यो डेभलपमेन्ट ब्याङ्कमा छिर्यो, कमर्सियल ब्याङ्कमा छिर्यो, छिर्नु नै पर्दैन। झ्याप्पै गएर आफ्नो stick to the basics, basic कुराहरूमा स्टिक गर्नुहोस्। पैसा बनाउन त्यति अप्ठ्यारो चाहिँ छैन साथीहरू, होइन? र योपल्ट पहिलोपल्ट छ जब ठुला लगानीकर्ताहरूले कमाएका छैनन्, सानाले कमाएका छन्। र यो यदि भयो भने हाम्रो अर्थतन्त्र पनि मजबुत हुन्छ, हाम्रो सेयर मार्केट पनि मजबुत हुन्छ। र यो पल्ट कमाएर निस्किनु छ सम्पूर्ण साधारण लगानीकर्ताहरूले। र जुन रोइलो बाहिर चलिरहेछ त्यो उनीहरूले कमाउन नसकेर भएको, जुन जुन चलिरहेको छ हामीलाई त्यसको कुनै सरोकार छैन। उनीहरूले भनेर वा उनीहरूले गरेर यदि अरू सेक्टर चल्थ्यो भने अहिलेसम्म चलिसक्थे, 3000सम्म आउँदा त चलेन, अब के 5000मा चलिहाल्छ र? चल्दैन। यो कुरा बुझ्नु पर्यो है साथीहरू। र यति नै मैले आफ्नो कुरा राखेँ, अरू साथीहरूले आफ्नो कुरा राख्नु होला। धन्यवाद।
दिपेन्द्र सर, जय सियाराम। मैले कुरा राख्दा हुन्छ?
हजुर हुन्छ सर, राख्नुहोस् न है। हस्।
हजुर हुन्छ। यो हाम्रो जुन लोन पास भएको कुराहरू पनि अस्ति भन्नुभएको थियो नि, अस्ति आउँछ भन्नुभएको थियो। अब यो आउने दिनहरूमा छिटै आउँदैछ कि कस्तो छ यसको चाहिँ सर हाम्रो फाइनेन्समा?
लोन भएको पैसा चाहिँ आइसकेको छ सर, आइरहेछ, डेली आइरहेछ होइन। र नआएको भए एनएफएस तपाईँको बढ्दा पनि बढ्दैन थियो होला होइन। अनि तपाईँको अरू फाइनेन्सहरूमा पनि तपाईँले हेर्नुभयो भने मैले भने 2-3 दिनको डाटा तपाईँले हेर्नु हो भने 1-2वटा ब्रोकरबाट नै तपाईँको 2-3 अरबको बाइङ भएको छ। सो त्यो एनालाइसिस गर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ है। धन्यवाद।
दाइ, त्यो एनएफएसको रफ्तार चाहिँ बेजोडले नजानुको कारण चाहिँ त्यो 2250को सेलिङ खोज्नु भयो, खोज्या हो अब ठुलो मान्छेहरूले।
होइन, हामीहरूले के हेरिरहेको छौँ, जो प्यानिक हुन्छन् तिनीहरू पहिला निस्कोस् नि, अनि मजबुत तरिकाले जसरी तपाईँ 1900देखि 2000मा त हामीले हेरिसक्यौँ, पुरै ड्राई भइसक्यो होइन। सो अब जुन 1-2%को लोभमा जसले बेच्छन् तिनीहरूले पहिला बेचोस् होइन, तल आएर बेचोस्। अनि हाम्रो त टार्गेट भनेको कहाँ छ हामीलाई थाहा नै छ होइन। सो त्यो टार्गेटलाई त हामी एचिभ गर्छौँ होइन। सो जो फ्रस्ट्रेटेड छन्, जो हामीलाई टोपी लगाउन आएका छन् तिनीहरूलाई पहिला निकाल्ने हो, अनि त्यसपछि हामी छिर्ने हो। हामीले किन उनीहरूलाई स्मुथ प्यासेज दिने, त्यो दिने कुरै भएन नि।
ठिक छ, ठिक हो दाइ।
अनि दिपेन सर, यो गोर्खाको बारेमा के हुन्छ सर?
गोर्खा मैले भने नि अहिले म अहिले ट्रेडिङमा छुइनँ गोर्खामा, तर गोर्खा मा कहिले न कहिले आउन सकिन्छ, तर अहिले चाहिँ म छुइनँ है साथी।
सर नमस्कार।
जय श्री राम दाइ।
जय सियाराम।
जय श्री राम। दिपेन दाइ नमस्कार।
हजुर, राख्नुहोस् राख्नुहोस् सर, क्वेसन सोइसन राख्दा हुन्छ क्या।
फर्काइसकेँ मैले।
दिपेन दाइलाई मैले एउटा कुरा भन्न चाहन्छु सर।
भन्नुहोस् भन्नुहोस्, सरले सुनिहाल्नुहुन्छ, भन्नु न कि।
त्यही त नि हाम्रो दिपेन दाई अनि त्यसपछि हाम्रो यो क्लब हाउस म चाहिँ विगत एक वर्षदेखि त सुन्दै आइरहेको छु, मलाई अति मनपर्छ। मेरो भनाइ चाहिँ मैले भनाइ मात्र राख्न लागेको हो सर है। मेरो कस्तो भन्दा यो हाम्रो दिपेन दाई जस्तो मार्केटमा हौसला दिने अनि त्यसपछि चाहिँ हामी फाइनेन्स लभरहरूलाई जसरी चाहिँ उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ, दाईको बोलीबाट नै हामीले चाहिँ केही ज्ञान गुण लिँदै केही पैसाहरू पनि आर्जन गरेका छौँ। यसमा म अत्यन्तै खुसी छु। हाम्रो दिपेन दाई जस्तो मान्छेहरू मार्केटमा यो क्लब हाउसमा पनि 4-5 जना आइदिनु पर्यो के। दिपेन दाईको विरोध गर्ने होइन कि दिपेन दाई जस्तो मान्छे 5जना आउने, दाईले फाइनेन्स सम्हाल्नु भयो, अर्कोले माइक्रो फाइनेन्स सम्हालोस्, अर्कोले हाइड्रो सम्हालोस्, अर्कोले ब्याङ्क सम्हालोस्, त्यसरी आयो भने मार्केट दिगो रूपमा अगाडि पनि जान्छ। अनि त्यसपछि पहिलाको बुलमा फँसेका साथीहरूले पनि आफ्नो चाहिँ घाटा चाहिँ होइन बिस्तार बिस्तार चाहिँ आफ्नो चाहिँ प्रोफिटमा आउँछन् अथवा चाहिँ साममा आउँछन्, निस्किन्छन्। सबैलाई यसरी राम्रो तरिकाले चाहिँ हाम्रो दिपेन दाईले मोटिभेट गर्नुभएको छ। मलाई जस्तो लाग्छ दिपेन दाई जस्तो 5जना मान्छे भयो भने हाम्रो सेयर मार्केटमा चाहिँ अनि बल्ल चाहिँ हामीले चाहिँ नयाँ बुल, नयाँ चाहिँ हाई लेभल देख्न सक्छौँ जस्तो लाग्छ। त्यो भएर आज चाहिँ मलाई एकदमै खुसी लाग्छ। मैले यो क्लब हाउस पनि सुन्छु, दाईहरूको विज्ञहरूको कुराहरू पनि सुन्छु, एकदम रमाइलो पनि लाग्छ। केही बोल्ने आँट भएको पनि थिएन, तर आज म एकदम सानो लगानीकर्ता भइकन पनि यसरी क्लब हाउसमा आएर आफ्नो दुई चार शब्द राख्न पाएँ। म एकदमै खुसी छु। तपाईँले यसरी आँट दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, करेक्सन आउँदा पनि यो बाई अपर्च्युनिटी हो भनेर चाहिँ यसरी चाहिँ हौसला दिनुहुन्छ, यो एकदमै खुसी लाग्छ। त्यही भएर यो जति पनि हाम्रो अहिले 1000-1200 जना यहाँ आउनुभएको छ, अब 1500सम्म अहिले मैले हालचालै देखिरहन्छु। यहाँ क्लब हाउस सुन्दा पनि लिसनरहरू कति छन् भन्ने कुरो पनि ख्याल गर्छु। त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई अत्यन्तै खुसी लाग्छ दाइको यो चाहिँ सल्लाह सुझाव अनि त्यसपछि दाइको चाहिँ यो फाइनेन्स सेक्टरप्रतिको लगाव देखेर चाहिँ म एकदमै आभारी पनि छु। मैले धेरै कमाउन नसके पनि मैले धेरै कुराहरू सिकेको छु जस्तो लाग्छ मलाई। त्यो भएर आज चाहिँ मैले यो क्लब हाउसमा बोल्ने आँट गरेँ। म पोखराबाट हो, जे होस् एकदमै खुसी लाग्छ। त्यो भएर मेरो यति नै आज मैले यी खुसीका कुराहरू यति व्यक्त गर्न खोजेको हो। सम्पूर्ण दादाहरूमा चाहिँ मेरो सन्ध्याकालीन नमस्कार पनि छ सर। अनि म चाहिँ यति भन्दै मेरो म चाहिँ यहाँ अब अन्त्य गर्न चाहन्छु।
बधाई छ, बधाई तपाईँलाई।
म दाजुहरूको कुरा सुन्न चाहन्छु सर।
कोही साथीहरू हुनुहुन्छ भन्ने कुरा राख्नु न।
सर यो डबल जुन भन्नुभएको छ नि, त्यो चाहिँ बेस चाहिँ अहिलेको प्राइसलाई मानेर डबल होला नि होइन सर?
फाइनेन्सको इन्डेक्स सरले 10,000 भन्नुभएको छ सबै।
ए, त्यो त नयाँ छिर्नेलाई पनि तोकेर होस् भन्ने हिसाबले सोधेको सर। हस्।
यो त बुल त भर्खर त सुरु भएको छ नि सर, यहाँबाट 2 गुणा होइन 3 गुणा 4 गुणा पनि हुन्छन् हुनलाई होइन, तर अलिकति धैर्य गर्नुपर्छ।
मैले जय सियाराम दाईको कुराहरू सुने होइन, तर कुरा सुनिरहनु भन्दा पनि उहाँले के भन्न खोजेको हो त्यो थिमलाई अलिकति क्याच अप गरेर अलिकति बुझ्नु ठुलो कुरा उहाँले भन्नु भइरहेछ है। इभन मार्केट 2000बाट 3000सम्म पुग्दा पनि होइन, बढ्ने स्टक बढिरहेछ, नबढ्ने स्टक इभन 7000 पुग्दा पनि बढ्दैन है। यो चाहिँ मेरो अनुभवै हो। जस्तो तपाईँको म 1800को बुलमा मैले सस्तोमा किनिरहेको छु कुनै स्टक भने अरू स्टक डबल ट्रिपल भइसक्यो, मेरो स्टक 50 रुपियाँभन्दा बढ्दै बढ्दैन। मैले सोचिरहेको छु ए बाबा अब त मार्केट बढे पछाडि पक्कै नै बढ्छ यार, अरू चाहिँ ट्रिपल हुँदाखेरि मेरो 50 रुपियाँ मात्रै बढाएको छ भने किन नबढ्नु भनेर यति होल्डिङ गरेँ, यति होल्ड गरेँ नि, इभन मेरो स्टक घट्न थाल्यो, इभन बुलै सकिएछ क्या। सो म भन्छु साथीहरूलाई, कुनै 2000देखि 3000सम्म मार्केट 1000 पोइन्टको चाहिँ राइज भयो नि, यो राइजमा जुन चाहिँ स्टकले राम्रो पर्फर्म गरेको छ नि, फेरि पनि मार्केट अप हुँदाखेरि यही नै स्टकहरूले चाहिँ राम्रो पर्फर्म गर्छ। नगर्ने स्टकहरूले गर्ला तर स्लो स्टेडी, तर एकदम न्यून है, मिनिमल पर्फर्म गर्छ मेरो अनुभवमा। यो कुराले मेरो मन खायो। म एउटै कुरामा स्टिक छु है। अहिले 2000को लेभलबाट 3000को इन्डेक्स 1000 पोइन्टको राइज हुँदा पनि जुन स्टकले राम्रो पर्फर्म गरे पनि गर्यो नि, नगरेको स्टकले 7000 पुग्दा पनि गर्दैन राम्रो पर्फर्म चाहिँ। यो कुरा मैले मेरो आफ्नो अनुभवमा भोगेको कुरा हो। साथीहरू यसलाई मान्नुहोस् नमान्नुहोस्, तर मैले यही भोगिरहेको छु। जब चाहिँ 1098मा 1800 चाहिँ टप लागेर 1098सम्म अथवा 1100 नै भनौँ न, 1100सम्म मार्केट झऱ्यो, अनि 1100बाट 3200 पुग्यो होइन। यो सबै टाइम फ्रेमको क्यालकुलेसन र मेरो अनुभव हिसाब गर्दाखेरि सस्तो सस्तो स्टकहरू मैले लिन्थेँ होइन। अरू स्टक त्रिपल भयो यार, यो त भर्खर 300को स्टक त भर्खर 340 पुगेको छ, अब त बढ्छ यार भनेर लियो। अह बुल सकिन लागिसक्यो, मेरो स्टक 50 रुपियाँभन्दा माथि पर्फर्मै गर्दैन।
तपाईँको कुरो के एक्ज्याक्ट राख्नु न यार, कति ल्याङ ल्याङ गरेर बढी भयो।
रिजन के त? अनि ल्याङ ल्याङ गरेकै होइन मैले भनेको जति
दाइलाई के एक्ज्याक्ट त राख्नु कुरो
अनि दिनेशजी कुरा सुन्नुहोस् पहिला। तपाईँले होइन, मतलब तपाईँ के चाहनुहुन्छ?
तपाईँ।
बोल्दै हुनुहुन्छ भने होइन, प्लिज त्यसरी अलिकति अपमान नगरिदिनुहोस् है। कोही पनि साथी यस्तो हुन्छ कि सम्पूर्ण मान्छेहरूको आफ्नो बोल्ने तरिका हुन्छ, आफ्नो हेर्ने तरिका हुन्छ, हरेक मान्छेको पर्सपेक्टिभ अर्कै हुन्छ होइन। सो ठिक छ, अलिक छोटो गरिदिनुहोस् नि दाइ भनेर भन्न पायो, अलिकति छोटो गरिदिनुहोस् नि भाइ भनेर भन्न पायो होइन। यो अलिकति यो ल्याङ ल्याङहरू यो अलिकति हामीहरू एउटै परिवार हो, कोही औँला सानो छ, कोही ठुलो छ होइन। सो हामीले यो कुरालाई अलिकति एकअर्काको प्रति बढी माया, बढी रेस्पेक्ट हामीहरूले डेभलप गर्यौँ भने होइन, यो लङ टर्म चल्छ कि, यो मात्र यो बुलको लागि होइन, जीवनभरिको लागि कुरा गरिरहेको छु है साथीहरू। धन्यवाद।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर, यो हामीले जिएफसिएललाई पनि एनएफएस जस्तै रेन्जमा हेर्न सकिन्छ सर?
होइन, अहिले त तपाईँको फाइनेन्सहरू केही भएकै छैन। टोटल फाइनेन्सहरू अहिले पनि तपाईँले 700 समथिङमा पाउँदै हुनुहुन्छ, 1200 रुपियाँमा जिएफसिएल पाउँदै हुनुहुन्छ भने यो पक्कै पनि ठुलो ठाउँ छ, ठाउँ त छ होइन। तर यति कुरा भन्न सक्छु, एनएफएस बराबर चाहिँ कोही पनि पुग्न सक्दैन यो बुलमा होइन। तर हो, अब तपाईँले भन्नुहुन्छ जिएफसिएल 2000, 2500, 3000 पुग्छ कि पुग्दैन भने त्यो चाहिँ पुग्न सक्छ है।
हस् सर, धन्यवाद सर।
दिपेन्द्र सर, यो भोलिको मार्केटमा के सेन्टिमेन्ट पोजिटिभ देखिएला? जुन चाहिँ यो नेगेटिभ न्युज भइरहेको छ, यहाँको नेगेटिभ न्युज त गइसक्यो, सेन्टिमेन्ट लुज हुने बित्तिकै सबैले गुमाउने नै हो। के अब भोलिबाट हामीले अब हरियो देख्न पाइएन त मार्केटमा?
होइन, सेन्टिमेन्ट त यस्तो छ कि हजुर, तपाईँकोलाई यहाँ हामीहरूले के सिकेका छौँ भने 2 रुपियाँ बढ्यो कि फालिदिउँ। यहाँ त साथीहरूको 2000बाट 3000 पुग्यो मार्केट, हालेकै छैन। यति प्रफिट भयो कि अलिकति मार्केटमा करेक्सन आउने बित्तिकै वात वातै गयो होइन। र स्पेसली तपाईँले हेर्नुभयो भने बिहिबार तपाईँको कमर्सियल ब्याङ्क जान सुरु भयो सेक्टर चाहिँ होइन, अनि त्यो चाहिँ कन्टिन्युटी सबै ठाउँ पुग्यो होइन। अब के हुन्छ भोलि पर्सि होइन भने तपाईँको अलिकति एक्सटेन्डेड फर्म अफ करेक्सन हुनसक्छ। त्यसैले एग्रेसिभ भएर बाइङ नगरौँ होइन, तल तल बाइङ गरौँ। तर जति तपाईँको एक्सटेन्डेड भर्जन अफ तपाईँको करेक्सन आउँछ त्यति तपाईँको फाइनेन्स चाहिँ मजबुत भएर जान्छ भन्ने कुरा चाहिँ तपाईँको हाम्रो एनालाइसिसले देखाइरहेछ अहिलेसम्मको है। Thank you.
नमस्ते दिपेन्द्र सर।
राख्नु राख्नु सर, कुरा राख्नु।
दिपेन्द्र सर, मैले चाहिँ यो फाइनेन्समा जिएफसिएल, एनएफएस र आइसिएफसीलाई चाहिँ लङ टर्ममा राखेको छु। अनि हजुर यसमा हुनुहुन्छ कि हुँदैन भनेर त्यही हो। मलाई अरू सेक्टर त मतलब भएन, फाइनेन्स मात्रै।
कुन भन्नुभयो?
जिएफसिएल, एनएफएस र आइसिएफसी हजुर, त्यसलाई चाहिँ long.
तिनटै मसँग छ र तिनटै मेरो फेभरेट छ।
Thank you, thank you so much हजुर। हस्।
दिपेन सर, अहिले हजुर जेएफएलमा हुनुहुन्छ कि हुनुहुन्न?
म छु हजुर, जेएफएलमा हुन्छु।
सर, यो एमपिएफएल को थोरै कुरा राखिदिनु न, एमपिएफएल।
त्यसमा राख्नु नै पर्दैन, अन्डर भ्यालुड छ, अझै माथि जान्छ।
दाइ जय सियाराम।
जय श्याम राम हजुर, जय श्याम।
दाइ, मैले एउटा छोटो मेरो अनुरोध जस्तै है दाइ, हुन त हामीले 2-4 दिन अगाडि, हप्ता दिन अगाडि चाहिँ हामीलाई जुन नियामक निकायले अलिकति हामीलाई अलिक एउटा भनौँ न एउटा सूचना जस्तो निकालेको थियो नि त। अनि हामी चाहिँ अलिकति कोडिङमा चाहिँ छलफल गरिरहेका थियौँ। अहिले चाहिँ ब्याक टु ब्याक फेरि हामी स्क्रिप्टकै नाम लिएर नै गइरहेको अवस्था सुनिरहेको छु होइन दाइ। यो खास के भएको दाइ, हामीले अलिकति अनुशासन भएर जाने भनेर हामीले बनाएको कुरा हामी आफै अलिकति विचलित भएको हो कि होइन, अब कुरा गर्दा पनि खासै केही फरक नपर्ने हो कि भनेर हामी अगाडि बढेको हो कि के हो दाइ? मैले अलिकति कुरा बुझिनँ।
हजुर हजुर हजुर, मैले यस्तो छ, म के विश्वास गर्छु भने यदि हामीले कुरा गर्ने हो भने हामीले क्लियर कुरा गर्न सक्छौँ, तर बाइङ सेलिङको कुरा गरे होइन नि, हामीले सेक्टर वाइजको कुरा गरिरहेछौँ।
हजुर दाइ।
भविष्यमा बुलले के हुन्छ, हामी यो त भनिरहेछौँ यो किन्नुहोस् यो बेच्नुहोस्, कसैको आफ्नो प्रश्न छ यो के हुन्छ कसरी हुन्छ भने त्यसरी हामी कुरा गर्न मिल्छ। कसैलाई कोडमा कुरा गर्न मन लाग्छ उहाँले कोडमा कुरा गर्नुहोस्, कसैलाई म चाहिँ अलिकति स्ट्रेट कुरा गर्न बढी रुचाउँछु, तपाईँहरूलाई थाहा छ होइन। अब तर के हुन्छ भने तपाईँले कोडमा पनि कुरा गर्नुभयो भने कुरा त एउटै हो नि, कोड सबैलाई थाहा छ, यो कोड भनेको के हो भनेर थाहा छ भने त्यसले उल्टै विचलित भन्छन् के जो साथीहरू यो हामीतिर इन्क्लाइन्ड छन् उनीहरू विचलित हुन्छन् होइन। सो त्यसैले हामीले के गर्नुपर्छ भने हामीले बाइङ सेलिङ कुरा गर्ने होइन नि, यो स्क्रिप्टको के छ भविष्य, यो त कुरा गर्न पाए नि कि पाउँदै पाएन? पाउँदै पाएन भने त डिलिस्ट गरिदिनुहोस्, हटाइदिनुहोस्, मार्केट बन्द गर्नुहोस्।
यस्तो हो नि दिपेन्द्र सर, जस्तो यो त मार्केट टाइम पनि होइन होइन, यो छलफल हो। मार्केट टाइममा यो किन्नु उकिन्नु भन्न पनि मिलेन होइन, नत्र अब होइन यो स्क्रिप्ट कस्तो छ सर भनेर भन्दाखेरि म यसमा लागेको छु ठिक छ भनेर भन्दा त कुनै नियमन निकाय त्यसले त केही फरक पार्दैन नि, पार्छ र? यो त मार्केट टाइम लाइफ होइन, अब यो त यसो छलफल एउटा आफ्नो रुम हो, त्यसले त केही असर नपर्ला नि।
छलफल गरेका छौँ हामीले, बाइङ सेलिङ बोलेकै छैनौँ, हामीले हाम्रो कुरा गरिरहेछौँ। कसै कुनै साथी भाइहरूलाई कन्फ्युजन छ भने उहाँहरूले क्लियर गर्दै हुनुहुन्छ भने के त्यसमा के फरक पर्यो? ज्ञान गुणको कुरा त गर्न पाए नि।
कुनै पनि व्यक्तिले अब मलाई यो स्क्रिप्ट मन परेको छ सर के गरौँ भनेर भन्दा त पाइहाल्छ नि, किन यो होइन म यसमा छु, तपाईँको आफ्नो खुसीले कारोबार गर्नुहोस्, भन्नुहुन्छ, उहाँले यही किन्नुहोस् भन्नु भएन, उहाँले सोद्धाखेरि म यसमा छु, तपाईँ विचार गर्नुहोस् भन्नुहुन्छ, त्यो त हामीले बुझ्ने कुरा हो। त्यतिले त केही फरक पर्दैन कि। अरू अरूले कति उहाँ लाइफ लिएर तपाईँको महिनाको 1000 रुपियाँ चार्ज लिएर ए 200 300 500 मान्छे बटुलेर ल यो बाई बाई गर्नुहोस्, यो सेल सेल गर्नुहोस् भनेर चाहिँ पैसा कमाएर चाहिँ दुनियाँ गरेका छन्। ट्रेड गरेर भन्दा पनि ग्रुप चलाएर पैसा कमाएका छन् करोडौँ। त कमसेकम दिपेन्द्र दाइले त हामीलाई फ्रीमा ज्ञान दिनुभएको छ, यसो गर्नुहोस् उसो गर्नुहोस् म यसमा छु भनेको त हो, अरू के नै गरे।
दाइ नमस्कार।
सियाराम सर, एउटा कुरा छ मेरो यो विषयमा चाहिँ। मैले युट्युबमा एकचोटि सर्च गरेको थिएँ, यो स्टक मार्केटसँग सम्बन्धित लाइभ भनेर हामीले नि सर्च गऱ्यौँ भने स्टक लाइभ वा live videos of stock market, crypto, international forex ट्रेडिङको भन्यो भने त्यहाँ थुप्रो लाइभहरू चलिरहेको हुँदो रहेछन् 24 घन्टा। यदि हामीले लाइभमा गएर चाहिँ खोज्ने हो भने युट्युबमा पनि। भनेपछि बहस गर्न नपाइने, परामर्श गर्न नपाइने हाम्रो नेपालमा नै रहन्छ क्या, अन्तर्क्रिया गर्न नपाइने भन्ने छैन। मात्र के हो भने कोही मान्छेले चाहिँ एकदम उक्साहट गर्नु भएन भन्ने एउटा कुरा यो युनिभर्सल कुरा हो, नेपाल मात्रै होइन विश्वभरि चल्छ यो। उक्साउनु चाहिँ भएन है, तर उक्साउनु पनि के भन्दाखेरि तपाईँले जबरजस्ती गर्नु भएन, तर अब तपाईँले प्रेडिक्सन त गर्न पाउनु हुँदो रहेछ नि, स्टक मार्केटमा जानिरहेछ नि यतिसम्म पुग्न सक्छ मेरो विचारमा, टार्गेट त भन्न पाइँदो रहेछ, तर मात्र तिमी यो किन है, यही किन भनेर चाहिँ ठोकेर भन्न पाइएन, यही बेच अब किन राखिरहेछौ भनेर ठोकेर भन्न पाइएन। परामर्श छलफल सबै गर्न पाइनेछ, युट्युबमा नि हेर्न मिल्छ। एउटा युनिभर्सल प्र्याक्टिस हो स्टक मार्केट, नेपालको लागि नेपालले एउटा इन्भेन्सन गरेको होइन, त्यसले गर्दाखेरि धेरै डराउनु पर्दैन। ट्रेडिङ आवरमा चाहिँ अलिकति थोरै हामीले योभन्दा थोरै अलिक स्ट्राटेजिक बनाउनु पर्छ जस्तो लाग्छ। जस्तै कोडिङहरूमा कुरा गर्न सकियो भने हामी फेरि फाइनेन्स आर्मीले केही कोडहरू युज गर्दा अन्यथा हुँदैन जस्तो लाग्छ। Thank you.
दाइ नमस्कार।
नमस्कार हजुर।
अबको दिनमा चाहिँ नयाँ लगानीकर्ता तथा पुराना लगानीकर्ता चाहिँ कसरी अघि बढ्दाखेरि चाहिँ ठिक देखिराख्नु भएको छ दाइ?
होइन, म फेरि भन्छु है, हामी सेकेन्डरी मार्केटमा पैसा कमाउनुको लागि आएका छौँ, which is capital गेनको रूपमा है। क्यापिटल गेन हामीले गरेपछि हामी पहिला ट्याक्स दिन्छौँ, त्यसपछि हाम्रो खातामा पैसा आउँछ। भनेपछि जब तपाईँ रेसमा गएपछि, कुनै कार रेस छ भने त्यसमा छिरेपछि तपाईँले यो त भन्नुहुन्न कि 100को स्पिडमा नचला, ठोकिन सक्छ, एक्सिडेन्ट हुन सकिन्छ, मर्न सकिन्छ। रेसमा छिरेपछि त जित्ने हो। त्यस्तै सेयर मार्केटमा छिरेपछि त हामीले पैसा कमाउने हो, त्यसकै लागि आएको, गुमाउनु त कोही पनि नआएको होला होइन। भनेपछि यस्तो मार्केटमा हामीहरू सम्पूर्ण साथीहरूले आफ्नो स्ट्राटेजीहरू, मलाई यो मार्केटबाट के चाहियो र प्रिन्सिपल्सहरू म गर्छु त्यस्तो कि जुन प्रिन्सिपलहरू मलाई याद हुँदैन म लेखिहाल्छु कि मलाई यो कुरा फलो गर्नु छ है, म यो कुरा बिर्सिनुहुन्न है भनेर म जनरली लेखिहाल्छु। त्यही म भन्छु साथीहरूलाई, लेख्नुहोस् प्रिन्सिपल्सहरू कि के गर्दा राम्रो हुन्छ भनेर। सो यो कुराहरू हजुरहरूले गर्नुभयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ। र नयाँ पुरानो भनेको केही होइन, लगानीकर्ता भनेको लगानीकर्ता हो होइन। पुरानाहरू पनि लगानीकर्ताहरूको नाम बेचेर दूषित भएका केही लगानीकर्ताहरू छन् र नयाँ भए तापनि अरू लगानीकर्ताहरूको लागि लडाइँ गर्ने लगानीकर्ताहरू छन्। र म यति कुरा स्पष्ट भन्न चाहन्छु, म योपल्ट धेरै युवाहरूसँग भेटेको छु जो आउने बुलमा तपाईँको मभन्दा राम्रो ट्रेडिङ गरेर पनि देखाउँछन् र मभन्दा राम्रो मार्केट चलाएर पनि देखाउँछन्। र त्यस्ता युवाहरूलाई म जहिले पनि सदैव म उहाँहरूलाई प्रोत्साहनका साथमा केही मद्दत गर्न सक्छु भने म एकदम उहाँहरूलाई welcome गर्न चाहन्छु। र म हार्दा मभन्दा बढी खुसी कोही हुन्न। म चाहन्छु कि म हारौँ र केही व्यक्तिहरू मभन्दा राम्रो गरेर जाओस् यो मार्केटको लागि, यो मार्केटको दिगोपनको लागि, यो सबैभन्दा राम्रो छ। र थुप्रै यस्ता इन्टर्नहरू छन् हाम्रा अफिसमा जसले मभन्दा राम्रो गरिरहेछ। सो हेर्दा खुसी लाग्छ। धन्यवाद।
दिपेन्द्र सर, हजुर अब यति पोजिटिभ हुनुहुन्छ मार्केट।
हजुर नमस्कार।